Okay, good morning everybody. आज चाहिँ हाम्रो बिबिएस थर्ड इयरको ट्याक्सेसन नेपालको chapter number 14, special provision for individual entities and retirement saving. Okay, र सिधै म प्रोभिजनतिरबाट जान्छु, धेरै टाइम वेस्ट गर्दिनँ। के के को प्रोभिजन छ भनेपछि तपाईँले कतै कतै केही कुरा गर्नु भएको छ होइन, तर त्यो अधुरो छ। ओके, सो केही कुरा नबुझेको कुराहरू त्यो रिलेटेड प्रोभिजनहरू, स्पेसल प्रोभिजन, नामै च्याप्टरको के छ त स्पेसल प्रोभिजन। त्यही भएर यो कुराहरू स्पेसल छ, यसमा अलि ध्यान नदिए पनि तपाईँलाई यो क्यालकुलेसन गर्न आउँछ, तर त्यसको प्रोभिजन मात्र हेऱ्यो। क्यालकुलेसन गर्न हामीले अलरेडी पहिला सिकिसकेको छौँ, त्यो पनि सिक्छौँ, क्यालकुलेसन गर्न पनि सिक्छौँ, तर यो कुराहरू छ भनेर चाहिँ त्यही डिस्कसन गर्छौँ। ओके, यहाँ हेर्नुहोस् 1 नम्बरमा स्पेसल प्रोभिजन फर इन्डिभिजुअल। इन्डिभिजुअलको के के प्रोभिजन छ त? एउटा कपलको कुरा होइन, इन्डिभिजुअल र कपल कुन कसलाई इन्डिभिजुअल मान्ने कसलाई कपल मान्ने, यसमा कन्फ्युजन हुन्छ हो कि होइन? सर हामीले ट्याक्स भर्दाखेरि हामी इन्डिभिजुअल भर्ने कि कपल भर्ने होइन, र कपल भरेपछि सिधै कपल भर्दा हुन्छ कि अरू पनि केही रिक्वायरमेन्ट हुन्छ? यस त्योहरूमा हल्का कतै त सोच आयो होला नि त होइन, कतै त कन्फ्युजन हुनुभयो होला सर इन्डिभिजुअल बिहा भइसकेपछि सिधै कपलमा जाने कि केही त्यसको प्रोसिजरहरू छ? यस, त्यसको प्रोसिजरहरू छ है। यदि यहाँ हेर्नुहोस्, यिनीहरूले के भनेको छ, कपल सेक्सन 50मा कपलको कुरा गरेको छ है। A resident person, a resident natural person and resident spouse of the person may elect to be treated as a single है। हामीले जस बिहा गरेको मान्छेले पनि आफूलाई सिङ्गल भन्न सक्छ र छुट्टै छुट्टै ट्याक्स तिर्न सक्छ। ओके, बिहा गरेको मान्छेले पनि आफूलाई इन्डिभिजुअल भनेर छुट्टै छुट्टै ट्याक्स तिर्न सक्छ, 5 लाखको एक्जाम्सनको लिमिट पाउँछ। तर यदि तपाईँले कपल क्लेम गर्नु छ होइन, हामी कपल हो भनेपछि यहाँ हेर्नुहोस् है, a resident person and a resident spouse of the person, spouse भनेको वाइफ या हस्बेन्ड, ओके, स्पाउस भनेको partner, okay. A resident natural person and a resident spouse of the person may elect to be treated as a single individual है। यदि तपाईँले केही पनि नभनेसम्म तपाईँले के ट्रिट गर्छ त? इन्डिभिजुअल ट्रिट गर्छ, तपाईँले केही पनि नभनेसम्म। Okay, for this they have to notify IRD, inland revenue डिपार्टमेन्टलाई तपाईँले के गर्नुपर्छ, यदि तपाईँ कपल हुनुहुन्छ भने तपाईँले इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टलाई लेखेर दिनुपर्छ कि हामी अब कपलमा जान चाहन्छौँ, हामीले ट्याक्स भर्नको लागि चाहिँ कपलको एक्जाम्सन लिन चाहन्छौँ भनेर। त्यसको लागि तपाईँले यत्तिकै बिहा गरेर पुग्दैन, तपाईँले इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टलाई रिटर्न रिक्वेस्ट पठाउनु पर्ने हुन्छ र त्यहाँबाट चाहिँ तपाईँलाई अप्रुभ गरिदिन्छ। Okay, so in this case both they are jointly and separately liable for any tax payable by the couple, okay, for years. Similarly, the resident widow or widow with dependents are treated as a couple for income tax purpose. यदि कोही पनि विडो छ है र बच्चाहरू सहित छ भनेपछि उहाँलाई इन्डिभिजुअल मानिँदैन। विडो छ, हस्बेन्ड मरिसकेको छ भनेपछि उहाँलाई त्यो नभने पनि उहाँ कपलमा जान्छ। ओके, सो 6 लाखको एक्जाम्सन पाउने हो है। विडो छ, कोही विधवा छ र बच्चाहरूसँगै छ, ओके, बच्चाहरू पनि छ र हस्बेन्ड मरिसकेको छ, त्यस्तोलाई कपल मानिन्छ, इन्डिभिजुअल मानिँदैन है। ओके, हस्बेन्ड मरिसकेको छ तर पनि कपल मानिन्छ, ठिक छ। र यो लजिकल पनि छ होइन। ओके, किनकि पक्कै अब हेल्प गरेको अनुसार भन्नाले ठिकै छ, त्यो भित्रको कुरा मान्न धेरै डिस्कसन नगरौँ। अब मेडिकल ट्याक्सको कुरा गरौँ। ओके, मेडिकल ट्याक्सको कुरा गरौँ है। मेडिकल ट्याक्स ट्रिटमेन्टमा हामीले के हेरेको थियौँ, हामीले यो 750 5 मार्क्समा हो यो, यस 5 मार्क्समा भन्दा पनि यस 5 मार्क्समा आउन सक्छ यो च्याप्टरबाट तपाईँको रिटायरमेन्ट फन्डबाट होइन। तर लजिकली हामीले बुझ्नुपर्ने कुरा छ, केही मार्क्समा पनि आयो भने तपाईँले थ्योरीमा आए पनि तपाईँले के लेख्न सक्नुहुन्छ, मार्क्स जति पनि आयो भने होइन। ओके, ठिक छ, मार्क्स जति पनि आयो, आसमानजीले फेरि मार्क्स सोधिहाल्नुहुन्छ है। ओके, ठिक छ। मेडिकल ट्याक्स क्रेडिटको कुरा गरौँ। ओके, मेडिकल ट्याक्स ट्रिटमेन्ट हामीले अहिलेसम्म गरिरहेको थियौँ है। मेडिकल ट्याक्स ट्रिटमेन्ट कसरी गरेको थियौँ त, कुनै पनि मेडिकल एक्सपेन्सेस गरेको छौँ भने त्यसको कि 15% कि 750 which ever is lower, त्यति हामीले ट्याक्स क्रेडिट लिन्थ्यौँ होइन। सर मेरोमा मात्र हो कि अरूमा नि हो? साउन्ड बिचबिचमा गएको छ, साउन्ड बिचबिचमा गएको छ, साउन्ड बिचबिचमा गएको छ कि ठिक छ? साउन्ड ठिक छ। ओके, यस रमेशजी तपाईँको मात्र हो। ओके, साउन्ड ठिक छ। ओके है, ओके है। मेडिकल ट्याक्स ट्रिटमेन्टमा हामीले अलरेडी पहिलाको च्याप्टरहरूमा गरिसकेको थियौँ। के ट्रिटमेन्ट गर्थ्यौँ, कुनै पनि मेडिकल रिलेटेड एक्सपेन्सेस गरेको छ भने होइन, मेडिकल रिलेटेड एक्सपेन्सेस गरेको छ भने के गर्थ्यौँ, त्यो एक्सपेन्सेसको 15% या 750 which ever is lower, त्यति चाहिँ हामीले के गर्थ्यौँ, लास्टमा चाहिँ ट्याक्स लाइबिलिटीबाट हामीले त्यतिको क्रेडिट लिइहाल्थ्यौँ। 750 जेनरली आउँथ्यो होइन, किनकि मेडिकल एक्सपेन्सेस बढी नै गरेको हुन्थ्यो र म्याक्सिमममा 750 त्यसको क्रेडिट लिन पाइन्छ। त्यही भएर लास्टमा ट्याक्स लाइबिलिटीमा 750 हामीले घटाइदिन्थ्यौँ। ओके, त्यसको प्रोभिजन अब हेरौँ हामीले, होइन? ओके, र कुनै पनि मेडिकल एक्सपेन्सेस भनेको तपाईँको कुनै एक्सिडेन्ट भयो, त्यहाँ गएर तपाईँले त्यो हस्पिटलमा खर्च गर्नुभएको छ, त्यसको मेडिकल ट्रिटमेन्टको त्यो क्रेडिट पाउँदैन, त्यो कुरा पनि यसमा गरेको छ। यहाँ हेर्नुहोस् है। A resident individual may claim a medical tax credit for an income year for any approved medical cost है। अप्रुभ मेडिकल कस्ट हुनुपर्छ तपाईँको। ओके, त्यसपछि paid by the individual himself or through others during the year है। कि त आफैले पे गरेको हुनु पर्यो कि अरू आफ्नो इम्प्लोयरले पनि पे गरेको हुन सक्छ, ठिक छ। The maximum amount that can be claimed will not exceed 15% of approved medical expenses है। 15% of approved medical cost or 750। Okay, maximum भन्नाले धेरैभन्दा धेरै कि 750 हुनुपर्छ, त्योभन्दा माथि चाहिँ हुन भएन। त्योभन्दा कम छ भनेपछि होइन, त्यो कमवाला हुनुपर्छ। यदि मेडिकल कस्टको 15% 750 भन्दा पनि कम छ भने त्यो कम हुनुपर्छ। म्याक्सिमम भनेको 750 हुनुपर्छ। ओके, ठिक छ। Any excess amount due to limitation of lack of tax payable can be carried forward and added to the amount for the next. यहाँ के भनेको छ? Any excess amount due to limitation of lack of tax payable can be carried forward and added to the amount for the next income year. यदि तपाईँको कुनै पनि मेडिकल त्यो ट्याक्स क्रेडिट तपाईँले 750 पनि लिन पाउनु भने त्यो तपाईँले पछि क्यारी फरवर्ड गर्न सक्नुहुन्छ, त्यो भन्न खोजेको छ, ठिक छ। Approved medical cost includes health insurance premium. Approved medical कस्टले के के इन्क्लुड गर्छ त? हेल्थ इन्सुरेन्स प्रिमियम इन्क्लुड गर्छ। The expenses as per bills for the treatment of recognized hospital है, nursing home, health care, okay, doctor, योहरू तपाईँले हेरिहाल्नुहुन्छ। ओके, यहाँ however the approved medical cost exclude expenses incurred for, यहाँ कस्मेटिक सर्जरी गर्यो भने मेडिकल एक्सपेन्सेसमा आउँदैन है। भन्नाले प्लास्टिक सर्जरी, कस्मेटिक सर्जरी भनेको तपाईँले कुनै प्लास्टिक सर्जरी गर्नुभयो होइन, यसो सुन्दर बन्नको लागि तपाईँले कतै प्लास्टिक सर्जरी, लिप्सको सर्जरी गर्नुभयो, आईको सर्जरी गर्नु, दाँतको सर्जरी गर्नुभयो होइन, त्यो पेन भएर गऱ्यो भने त्यो छुट्टै कुरा, सुन्दर देख्नको लागि गऱ्यो भने त्यो चाहिँ आउँदैन यसमा। ओके, कुनै चिज गर्नै छ, त्यो बिरामी परेर गर्नु त्यो छुट्टै कुरा हो होइन, तर कानको, नाकको, ओठको सर्जरी यसो सुन्दर बन्नको लागि गऱ्यो भने त्यो प्लास्टिक सर्जरी आउँदैन, त्यस्तो कुरा गर्यो। कस्मेटिक सर्जरी त्यसैमा आउँछ। ओके, है फनी छ है। Medical expenses compensate by insurance company on any account of health. यदि तपाईँलाई कुनै पनि मेडिकल एक्सपेन्सेस इन्सुरेन्स कम्पनीले पे गरिदिएको छ, क्लेम गरिदिएको छ नि, त्यसको फेरि क्रेडिट तपाईँले लिन पाउनुहुन्न। ओके, सो सबै चिजको ध्यान यहाँ राखेको छ है। Expenses incurred for the treatment of physical injury in case of accident of the individual cannot be claimed by the medical tax credit under this section. यदि तपाईँको कुनै पनि एक्सिडेन्ट भएको छ, फिजिकल इन्जरी, बाइकमा गइराख्नु भएको थियो स्पिडमा र ड्याङ्ग ठोकिदियो कसैले भनेपछि त्यसको चाहिँ तपाईँले मेडिकल क्रेडिट पाउनुहुन्न, त्यही कुरा भनेको छ। ओके, सो सिम्पल कुराहरू छ, यो कुराहरू हल्का हल्का याद राख्ने, एकदमै इम्पोर्टेन्ट छैन तर याद राख्यो भने कतै न कतै काम लाग्छ। ओके, कतै न कतै भन्नाले इक्जामकै ड्युरेसनमा कतै कुनै न कुनै क्वेसनमा तपाईँले कन्फ्युज गर्नको लागि यहाँ एक्सिडेन्ट भयो, यसको क्रेडिट पाउने कि नपाउने भनेर त्यो ठुलो क्वेसनमा दिन सक्छ। ओके, सो त्यो बेला चाहिँ ध्यान राख्ने कुरा हो है। त्यसपछि अगाडि जाऊँ। अगाडि गएपछि यो इन्टिटीको कुरा गरेको छ, चेन्ज इन कन्ट्रोलको कुरा गरेको छ है। यो चेन्ज इन कन्ट्रोलको कुरा भन्नाले कुनै पनि कम्पनीको पहिला मालिक अर्को थियो है, र त्यसपछि चाहिँ मालिकहरू चेन्ज हुँदै गइरहेको छ भनेपछि त्यसलाई के भन्ने, त्यसलाई के मान्ने हामीले होइन? हिजो हामीले सेटअप एन्ड क्यारी फरवर्डमा के पढेको थियौँ त? कुनै पनि सेटअप एन्ड क्यारी फरवर्ड यदि मालिक चेन्ज भयो भने setup and carry forward of losses हुन सक्दैन होइन, ब्याकवर्ड पनि हुन सक्दैन, फरवर्ड पनि हुन सक्दैन है। जस्तै मालिकै चेन्ज भयो, त्यो कम्पनीको पुरै अनरसिप नै चेन्ज भयो भने अब अनरसिप चेन्ज भएको कसरी मान्ने त हामीले होइन? एउटा त कन्डिसन हुनु पर्यो, त्यही कन्डिसन यहाँ दिएको छ। Change in control यदि भयो भने मालिकै चेन्ज भएको कम्पनी नै बेचेको मानिन्छ। ओके, यसको रिलेटेड म पहिला भिडियोहरू बनाउँथेँ, भन्नाले पहिला ट्याक्सहरूको सानो सानो भिडियोहरू बनाउँदाखेरि चाहिँ त्यो ट्याक्सको बेनिफिटहरू कसरी लिन सकिन्छ या कुनै पनि जस्तै एनसेलको बेला चाहिँ होइन, अनरसिप जस्तै एनसेलको थाहा छ काण्ड भनेको के भएको थियो, अनरसिप चेन्ज भएको थियो, तिनीहरूले चाहिँ आफ्नो सेयर चाहिँ अरूलाई बेचिदिएको थियो र जहिले पनि कम्पनीको अनरसिप चेन्ज भयो भने त्यसमा क्यापिटल गेन ट्याक्स लाग्नुपर्ने, तर यो नेपालमा चाहिँ त्यो तिनीहरूले क्यापिटल गेन ट्याक्स पनि तिरेको थिएन तिनीहरूले। त्यो भनौँ म 2-3 मिनट लाग्छ होला होइन, त्यो भनौँ कि नभनौँ फेरि यो भन्दा हुन त अब त्यो इक्जाम्पलहरू दियो भने बेटरै हुन्छ होइन, जहिले पनि बुझ्नको लागि एकदम सजिलो हुन्छ त्यो कुराहरू।
सो ओके भन्नु ठिक छ है। ट्याक्स यो एनसेलमा के भएको थियो भनेपछि होइन, एनसेलमा के भएको थियो, जस्तै यहाँ होइन नेपाली कम्पनी, जस्तै कुनै पनि तपाईँले यहाँ टेलिकम खोल्यो भने केही वर्षपछि चाहिँ तपाईँको त्यो टेलिकम इन्डस्ट्री चाहिँ सरकारको भइहाल्छ होइन। 20 वर्ष 25 वर्ष, ठ्याक्क मैले एक्ज्याक्टली अहिले इयर सम्झिनँ, तर त्यस्तो छ है नियम, 20-25 वर्षपछि कि 30 वर्षपछि पुरै सरकारको कन्ट्रोलमा आइहाल्छ। यदि तपाईँले केही वर्षको लागि तपाईँलाई लाइसेन्स दिन्छ, चलाउने मौका दिन्छ, जति प्रफिट खानु छ केही वर्ष खानुहोस्, त्यसपछि चाहिँ त्यो वर्ष 20-25 वर्ष मैले ठ्याक्क बिर्सेँ त्यो कुरा चाहिँ। ओके, सो त्यति कम्प्लिट भइसकेपछि चाहिँ तपाईँको त्यो सरकारले कन्ट्रोल लिइहाल्छ त्यो एनसे कुनै पनि टेलिकम इन्डस्ट्रीको। ओके, तर यहाँ चाहिँ के भयो भनेपछि बाहिर को कन्ट्रोल, जस्तै कि यहाँको मान्छेले बाहिरबाट कम्पनी खोलेर यहाँ इन्भेस्ट गर्यो एनसेलमा है, मान्छे यहीँको है, पैसा यहीँको, तर बाहिर जस्तै ट्याक्स हेभेन कन्ट्रीहरूमा धेरै मान्छेले के गर्छ, tax haven country, tax haven country भनेको जहाँ जिरो ट्याक्स छ या एकदम थोरै ट्याक्स छ, यस्तो कन्ट्री जहाँ जिरो ट्याक्स छ या एकदमै थोरै ट्याक्स छ। सो त्यस्तो कसरी कन्ट्री हुन सक्छ? यस त्यस्तो कन्ट्रीहरू छ, आइल्यान्डहरू छ बेसिकली होइन, थोरै थोरै सानो सानो कन्ट्रीहरू, एउटा आइल्यान्डमा मात्रै भएको कन्ट्रीहरू, तिनीहरूले के गर्छ, तिनीहरूले अब ट्याक्स लगायो भने कोही पनि त्यहाँ बिजनेसै गर्न जाँदैन। तर त्यो कन्ट्रीहरूलाई के हुन्छ त, सोर्स अफ इन्कम त चाहियो, त्यही भएर तिनीहरूले के भन्छ, हाम्रो कन्ट्रीमा आऊ, कम्पनी रजिस्टर गर, त्यसको फी पेमेन्ट गर, ट्याक्स केही पनि लाग्दैन। Okay, so tax haven country त्यसलाई भन्छ। र धेरै कम्पनीहरू फ्रड गर्नको लागि ट्याक्स हेभेन कन्ट्रीमा रजिस्टर गर्छ होइन। र कति कन्ट्रीहरू त्यस्तो छ कि एउटै बिल्डिङमा 20,000 25,000 कम्पनीहरू रजिस्टर छ है। जस्तै ओके, जस्तै कन्ट्रीहरू धेरै छ होइन, 3-4वटा बेसिकली त्यो धेरै त्यो नामी कन्ट्रीहरू जसको एउटै बिल्डिङमा पनि 20-25 हजार कम्पनी रजिस्टर छ। 20-25 हजार, 20-25 हजार के 100-200वटाको रुम हुन्छ, 20-25 हजार कम्पनी रजिस्टर छ लिटरली है। सो त्यो कन्ट्रीहरूले कसरी कमाउँछ त, कम्पनीहरू आओस्, फी तिरोस् होइन, र कम्पनीहरूले जेसुकै गरोस् होइन। त्यही भएर कम्पनीहरूले के गर्छ, त्यस्तो कन्ट्रीमा जान्छ, त्यहाँ आफ्नो कम्पनी रजिस्टर गर्छ, पेपरमा मात्र हुन्छ त्यो कम्पनी। ओके, पेपरमा मात्र हुन्छ कि हाम्रो यो कम्पनी खोल्यो, यो बिल्डिङ हाम्रो एड्रेस हो, यो अकाउन्ट हाम्रो नम्बर हो भनेर त्यहाँबाट पेपरमा रजिस्टर गर्छ र त्यहाँबाट नेपालमा लगानी गर्छ, त्यहाँबाट इन्डियामा लगानी गर्छ। भन्नाले जुन कन्ट्रीमा अलिक बढी ट्याक्स छ त्यसरी लगानी गर्छ। र विनोद चौधरीहरू भयो, ठुलो ठुलो कम्पनीहरू जो जो छ नि होइन, सबैले त्यस्तै गर्ने हो। ओके, सबैले गर्ने भनेको त्यस्तै हो, तिनीहरूले छुट्टै कन्ट्री त्यहाँ खोल्छ र त्यहाँबाट यहाँ लगानी गर्छ। ओके, र कुनै पनि कम्पनी यहाँ बेच्नु छ, जस्तै मैले कुनै एउटा कम्पनी नेपालमा खोलेँ, नेपालमा खोलिसकेपछि के हुन्छ, मैले त्यो कम्पनी बेच्यो भने नेपालमा खोल्नको लागि मानौ 1 करोड लागेको छ, मैले त्यो कम्पनी डेभलप गरेँ, डेभलप गरेँ, डेभलप गरेँ र पछि त्यो कम्पनी बेच्यो भने चाहिँ के हुन्छ, 1 करोडमा बेच्यो भने मलाई 99 करोडमा चाहिँ ट्याक्स लाग्छ। 1 करोडमा बेचे, 1 करोडमा बनाए, 1 करोडमा किने या बनाए र 1 अर्बमा बेच्यो भने 99 करोड मेरो क्यापिटल गेन ट्याक्स हुन्छ। ओके, किनकि मलाई त्यो कम्पनी बेच्नमा फाइदा भएको छ। कति फाइदा भएको छ? जुम युजर हजुर को हुनुहुन्छ, कुन च्याप्टर हो भनेर यहाँ नियम थाहा छैन, यति बिचमा आयो भने चाहिँ त्यो च्याप्टर सोध्नु हुँदैन भनेर। फर्स्ट डे हो तपाईँको। ओके, कुन च्याप्टर हो भनेपछि प्रोभिजन, स्पेसल प्रोभिजनवाला च्याप्टर हो। ओके, प्रवीण गौतमजी हुनुहुन्छ। नाम खोइ त हजुरको, नाम खोइ त? ओके, ठिक छ है। फ्लो नबिगार्ने, बिचमा केही कुरा गरिरहेको छ नि कसैले केही नसोध्नु होला। ओके, फ्लो बिग्रिन्छ है, एकछिनपछि शान्त भयो भने त्यसपछि सोद्धा हुन्छ। ओके, जहिले पनि, किनकि फ्लो बिग्रियो भने के कुरा गरिरहेको थियो त्यो ठ्याक्क जान्छ, मजै हराउँछ कि। ओके है, त्यही भएर चाहिँ अब कहाँ गएको थिएँ हामी त्यो बिर्सिहाल्यौँ है। त्यही भएर कम्पनीहरूले के गर्छ, त्यहाँ एउटा फेक कम्पनी खोल्छ पेपरमा मात्रै, र तिनीहरूले चाहिँ यहाँ नेपालमा लगानी गर्छ। जस्तै एनसेलमा पनि त्यस्तै भएको थियो, यहाँको मान्छेहरूले त्यहाँ फेक कम्पनी खोलेर यहाँ लगानी गरेको थियो है, र त्यसपछि चाहिँ त्यो कम्पनी बढ्यो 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 होइन, र त्यसपछि बढिसकेपछि यदि एनसेलको यहाँको कम्पनीको सेयर्स बेच्यो भने त यहाँ ट्याक्स लाग्छ। नेपाल सरकारले भन्छ तपाईँले आफ्नो सेयर्स बेच्नु भएको छ एनसेलको है, त्यही भएर तपाईँले ट्याक्स तिर्नु पर्यो। तर अब मान्छेहरूले के गर्छ, यहाँको कम्पनी बेच्दैन है, यहाँको एनसेलको कम्पनीमा कसको पनि लगानी छ, त्यो जुन ट्याक्स हेभेन कन्ट्रीमा जसले कम्पनी खोलेको छ त्यो कम्पनीको लगानी छ। मानौ ए कम्पनी त्यहाँ खोल्यो ट्याक्स हेभेन कन्ट्रीमा र ए कम्पनीले एनसेलमा लगानी गर्यो है, पैसा यहीँको मान्छेको छ, ए कम्पनी खोलेर ए कम्पनीमा पैसा हालेको छ, त्यहाँबाट यता पैसा पठाएको छ है, मान्छे यहीँको छ फेरि है। ओके, तर त्यहाँ ए कम्पनी छ, ए कम्पनीको यहाँ कम्पनी एनसेलमा इन्भेस्ट गर्यो र त्यसपछि चाहिँ एनसेलको सेयर्स बेच्यो भने यहाँ बेच्दैन, एनसेलको सेयर्स बेच्दैन डाइरेक्टली, एनसेलमा जसले लगानी गरेको छ, मानौ ए कम्पनीसँग पुरै 100% सेयर्स एनसेलको छ है, एनसेलको 100% सेयर्स ए कम्पनीसँग छ भने एनसेल कम्पनीलाई बेच्दैन, त्यहाँ बाहिरको कम्पनीलाई बेचिदिन्छ कि ए कम्पनीलाई बेचिदिन्छ जुन ट्याक्स हेभेन कन्ट्रीमा थियो। ओके, सो त्यसरी बेच्यो भने त्यो त विदेशको कम्पनी बेचेको, एनसेलको कम्पनी बेचेकै होइन भनेर यहाँको मान्छेहरूको त्यसरी त्यो कन्भर्सेसन हुन्छ कि त्यहाँ ट्याक्समा जाँदाखेरि मैले त यहाँको कम्पनी बेचेकै होइन, मैले त त्यहाँको कम्पनी बेचेको, यहाँ कसरी ट्याक्स तिर्ने भनेर त्यो कुराहरू। तर जहाँको कम्पनी पनि बेचेको, कम्पनी त यहाँको बिक्यो नि त होइन, त्यही भएर त्यो मान्छेहरूले त्यसरी ट्याक्स बचाउनको त्यसरी छली गर्छ। ओके, त्यो ट्याक्स प्लानिङमा तपाईँलाई एमबिएसमा त्यो कुरा डिटेलमा गर्छु म। ओके, ट्याक्स प्लानिङमा आउँछ त्यो कुराहरू चाहिँ। ओके, सो कति इभेजन पनि हुन्छ, ट्याक्स प्लानिङ, ट्याक्स इभेजन होइन। इभेजन भनेको छली गर्ने, प्लानिङ भनेको प्लान गरेर गर्ने। ओके, त्यस्तो कुराहरू छ। ठिक छ, अब ब्याक टु चेन्ज इन कन्ट्रोलको कुरा गर्दै थियौँ हामीले। चेन्ज इन कन्ट्रोल भनेको चाहिँ अनरसिपमा चेन्ज हुने होइन। अब अनरसिपमा कसरी चेन्ज हुन्छ त कुनै पनि कम्पनीको अनरसिपमा when there is change in, यहाँ हेर्नुहोस् है, when there is change in 50% or more in the underlying ownership, यदि कुनै पनि कम्पनीमा 50% अनरसिप चेन्ज भएको छ भने त्यो कम्पनी बेचिएको मानिन्छ। कुरा बुझ्नुभयो? भन्नाले 50% चेन्ज भयो हुनु भनेको यदि कुनै पनि कम्पनीमा पहिला सेयर होल्डर भनेको जति सेयर होल्डर थियो होइन, 50% सेयर होल्डरले आफ्नो सेयर्स बेचिदियो, कति पिरियडमा? 3 वर्षको पिरियडमा, of an entity and compose with the ownership 3 years previously है। 3 वर्षको ड्युरेसनमा 50% सेयर होल्डरले आफ्नो सेयर्स ट्रान्सफर गरिदियो अरूको नाममा भनेपछि त्यसलाई के भन्छ? चेन्ज इन अनरसिप भन्छ, कम्पनी नै बेचेको भनिन्छ। कुरा बुझ्नुभयो है? र त्यसमा चाहिँ ट्याक्स पुरै कम्पनी बेचेकोमा लाग्छ है। सो त्यो ट्याक्सको कुरा गरेको छैन, तर यहाँ के हुन्छ, हामीलाई के कुरा गरेको छ, तपाईँले यदि 3 वर्षको ड्युरेसनमा 50% भन्दा बढी चेन्ज भएको छ कुनै पनि कम्पनीमा भनेपछि त्यो चेन्ज इन अनरसिप भयो, चेन्ज इन कन्ट्रोल भयो। र यस्तो भयो भने तपाईँले कुनै पनि कम्पनीको लस सेटअप गर्न पाउनुहुन्न। हिजै हामीले setup and carry forward loss गरेको, त्यो लस तपाईँले सेटअप गर्न पाउनुहुन्न। कुनै पनि लाइबिलिटी तपाईँले पे गर्नु पर्नु थियो पहिलाको कम्पनी भनेपछि अब त्यो लाइबिलिटी पे गर्यो भने तपाईँले आफूले पे गरेको मान्न पाउनुहुन्न होइन। त्यो कुराहरू चाहिँ यहाँ म देखाउँछु तपाईँलाई है। Okay, treated as disposing of assets earned by it होइन, liability earned by it discuss, company is treated as a new company. हेर्नुहोस् है, company is treated as a new company भनेको छ, भन्नाले म्यानेजमेन्ट नै चेन्ज भइसक्यो। ओके, सो तपाईँको प्रिभियस कम्पनीको जति पनि लसहरू थियो, अब जब 3 वर्षको ड्युरेसनमा 50% जहाँ चेन्ज भयो त्यहीँ तपाईँको सबै कम्पनी नै बेचियो भनेर मानिन्छ। ओके, किनकि यहाँ धेरै बाठो मान्छेहरू छ होइन, यहाँ के धेरै ठाउँ बाठो मान्छे ठिक छ कि त्यति डिटेलमा नजाम यार। युट्युबमा कुनै कुनै कमेन्ट आइरहेको हुन्छ, सरले गफ मात्र हान्नुहुन्छ भनेर। ओके, सो गफै कति इम्पोर्टेन्ट हुन्छ। Sir Monday and Tuesday, Monday तपाईँको ओके हेरौँ न है। ओके, त्यसपछि for the purpose of calculating 50% more in the change in the ownership the following ownership are considered है। के के अनरसिप कन्सिडर हुन्छ त? The ownership assumed by the share holder having 1% or more interest है। तपाईँको के के चेन्ज हुन्छ त? यदि 1% भन्दा बढी जसले होल्ड गरेको छ, 1% या 1% भन्दा बढी जसले होल्ड गरेको छ त्यो क्यालकुलेसनमा आउँछ। जस्तै मसँग 1% सेयर छ, मैले आफ्नो सेयर्स बेचिदिएँ, त्यो पनि 50%मा क्यालकुलेट भयो। जोसँग 0.5 सेयर छ, जोसँग 10 किता छ, 20 किता छ, 30 किता छ, 1000 किता छ, 2000 किता छ, तिनीहरूको चेन्ज हुँदैन, तिनीहरूले बेचे पनि त्यो काउन्ट हुँदैन 50%मा। ओके, कसको काउन्ट हुन्छ त? 1% भन्दा बढी जसको सेयर छ तिनीहरूले ट्रान्सफर गरेको छ भने तिनीहरूको काउन्ट हुन्छ। ओके, अनरसिप चेन्ज भयो भने ठिक छ, त्यही कुरा गरेको छ। The ownership assumed by the share holder having less than 1% interest in that entity if such a person is associated person. यदि 1% भन्दा कम सेयर छ तर एसोसिएटेड पर्सन छ, 1% भन्दा बढी कन्ट्रोलिङ पावर छ है, त्यस्तोको पनि चेन्ज हुन्छ। ओके, त्यो पनि 50%मा काउन्ट हुन्छ। त्यो एकदम डिटेलमा यो च्याप्टरमा हामीलाई बुझ्नु पर्दैन। ओके, तर तपाईँले बुझ्नुपर्ने कुरा भनेको यति उति नर्मल यति कुरा बुझिन, मेन यो च्याप्टरबाट आउने भनेको रिटायरमेन्टवाला क्वेसन हो है, त्यो म गराउँछु अहिले। Okay, when there is a change in ownership हामीले के के गर्न पाउँदैन त? त्यही कुराहरू गरेको छ। के के गर्न पाउँदैन त?
डिडक्ट इन्ट्रेस्ट क्यारी फरवर्ड गर्न पाउनुहुन्न, होइन? सेट अफ अनएब्जर्भ लसेस गर्न पाउनुहुन्न। ओके, यो थ्योरीमा आउन सक्छ। क्यारी ब्याक लसेस गर्न पाउनुहुन्न, हिजै यो हामीले गरेको होइन। Adjust the difference by reasons of currency valuation. Currency भ्यालुएसनले गर्दाखेरि कुनै लस भएको छ भने त्यो लसमा तपाईँले देखाउन पाउनुहुन्न, या प्रफिट भएको छ भने प्रफिटमा पनि नदेखाउन, त्यो देखाउन पाइँदैन। Write off loan, write off loan, कुनै पनि लोन तपाईँले राइट अफ गर्न पाउनुहुन्न, होइन? Set off unabsorbed loss for disposable of business assets, कुनै पनि बिजनेस एसेट्स तपाईँले बेचेर घाटा खानु भएको छ भने त्यो तपाईँले लस भयो भनेर देखाउन पाउनुहुन्न है। ओके, अनएब्जर्भ लस छ भने। त्यसपछि return to insurance, return the insurance premium expenses, कुनै पनि इन्सुरेन्स प्रिमियमको लागि एक्सपेन्सेस क्लेम गर्नुभएको थियो भने त्यो पनि अब देखाउन पाउनु प्रिभियस कम्पनी। अब तपाईँले नयाँ कम्पनी बनेर योहरू खर्च गर्यो भने देखाउन पाउनुहुन्छ, तर पहिलाको कम्पनीको देखाउन पाउनुहुन्न। कम्पनी सेम छ, अनरसिप पनि चेन्ज भएको छ भने। ओके, ठिक छ। Carry forward foreign income tax, कुनै पनि विदेशमा तपाईँले ट्याक्स तिर्नु भएको छ भने यहाँ तपाईँले क्रेडिट त्यसको लिन पाउनुहुन्न, त्यही कुराहरू गरेको छ। ओके, त्यसपछि स्पेसल प्रोभिजन फर रिटायरमेन्टको कुरा गऱ्यौँ, यो इम्पोर्टेन्ट छ यो च्याप्टरमा, यो तपाईँहरूको लागि इम्पोर्टेन्ट छ, यहाँबाट तपाईँलाई 5 मार्क्सको सोध्न सक्छ। ओके, सो यो कुराहरू ध्यानमा दिनु होला है। रिटायरमेन्ट कन्ट्रिब्युसन कति छ त? 63, सेक्सन नम्बर 63 छ रिटायरमेन्टको कुरा है। Retirement contribution to an approve provident fund, approve fund है। इन केस अफ यदि तपाईँले कुनै पनि फन्ड अप्रुभ गराउनु छ भने तपाईँले के गर्नुपर्ने हुन्छ? इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टलाई तपाईँले अप्रुभल लिनुपर्ने हुन्छ होइन। त्यहाँ गएर तपाईँले हाम्रो फन्डलाई अप्रुभ गरिदिनुहोस् भनेर त्यो रिक्वेस्ट गरेर तपाईँले के के भर्नुपर्ने हुन्छ, तिनीहरूले के के रिक्वायरमेन्ट भन्छ यदि कुनै पनि फन्ड अप्रुभ गराउनु छ भने होइन। अप्रुभ नगराएसम्म तिनीहरू भनेको unapprove provident fund, unapprove fund हुन्छ। ओके, र अनअप्रुभ फन्ड भनेको तपाईँले कतै पनि कन्ट्रिब्युसन गर्यो भने त्यसको डिडक्सन चाहिँ तपाईँले पाउनुहुन्न है। जस्तै इक्जाम्पलको लागि हामीले प्रोभिडेन्ट फन्डमा होइन, सिटिजन इन्भेस्टमेन्ट ट्रस्टहरूमा पैसा दिन्छौँ नि त, कन्ट्रिब्युट गर्छौँ भनेपछि त्यो पैसा हाम्रो टोटल एसेसेबल इन्कमबाट घट्छ। कति घट्छ त? 1/3 of total assessable income भयो, या जति कन्ट्रिब्युसन गरेको छौँ 20% of provident fund contribution गरेको छौँ भने होइन, त्यो पनि घट्छ। और म्याक्सिमममा कति घट्छ त? 3 लाखसम्म घट्न सक्छ। भन्नाले म्याक्सिमम कन्ट्रिब्युसन हामीले कति गर्न सक्छौँ? 3 लाखसम्म गर्न सक्छौँ या 1/3 अफ एसेसेबल इन्कम गर्न सक्छौँ या एक्चुअल जो which ever is there lower, त्यसको सबसे कमवाला घट्ने हो। त्यही भएर कुन कुन फन्ड भनेको अप्रुभड हुन्छ र कुन कुन अनअप्रुभड हुन्छ। यदि यो केही सर्टेन फन्डहरू छोडेर जति पनि फन्ड छ सबै अनअप्रुभड हुन्छ, त्यसलाई अप्रुभ गराउनु पर्ने हुन्छ। ओके, नभनेसम्म त्यो अनअप्रुभड हुन्छ। त्यसो भए अप्रुभ फन्ड कुन हो? अप्रुभ फन्ड भनेको यहाँ हेर्नुहोस्, यहाँ दिएको छ यिनीहरूले सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भयो। यो भनेको यसमा तपाईँले पैसा डिपोजिट गर्नुभएको छ भने यो अप्रुभ फन्ड हो भने पनि नभने पनि यो अप्रुभ फन्ड हो। Okay, citizen investment trust. Social security फन्डमा पैसा कन्ट्रिब्युट गर्नुभएको छ भने यो पनि अप्रुभ फन्ड हो भने पनि नभने पनि यो अप्रुभ फन्ड हो। Okay, employee provident fund, employee provident fund पनि के हो त? अप्रुभ फन्ड हो। इम्प्लोइ प्रोभिडेन्ट फन्ड पनि के हो त? अप्रुभ फन्ड हो भने पनि नभने पनि यो भनेको अप्रुभड हो। पेन्सन फन्ड अप्रुभड हो है। त्यसपछि yes, you do not require approval for the department. Okay, यो फन्डहरूले सर्टेन सोसल सेक्युरिटी भयो, इम्प्लोइ प्रोभिडेन्ट फन्ड भयो, पेन्सन फन्ड भयो होइन, सिटिजन इन्भेस्टमेन्ट ट्रस्टहरू भयो, यिनीहरूले अप्रुभल चाहिँदैन, यिनीहरूलाई कन्ट्रिब्युसन गर्नुको लागि अप्रुभल चाहिँदैन होइन। तर बाँकी यो रिलेटेड यो छोडेर अरू अरू छ तिनीहरू धेरैजसो केसमा तपाईँले अनअप्रुभ दिइसकेको हुन्छ र अनअप्रुभ फन्डमा तपाईँले कन्ट्रिब्युट गर्नुभएको छ भने तपाईँले त्यहाँ टोटल एसेसेबल इन्कमबाट तपाईँले घटाउन पाउनुहुन्न, रिडक्सन हुँदैन। ओके, जस्तै इन्कम फ्रम प्रोफेसन या बिजनेस गर्दाखेरि, इन्कम फ्रम इन्भेस्टमेन्ट गर्दाखेरि, सर एसएसएफको केमा जान्छ? Social security fund, social security fund भनेको जुन 1% जान्छ नि होइन, त्यो 1%, ओके, 1% जुन काट्नुहुन्छ त्यो एसएसएफमा जाने हो। ओके, एक्जम्सनको 1% जुन काट्छ। ओके, र तपाईँले एसएसएफमा पनि तपाईँको जस्तै कुनै पनि केसमा पहिला चाहिँ अहिले जेनरली धेरै कम्पनीहरूले एसएसएफमा कन्ट्रिब्युट गरिरहेको छ। रियल इक्जाम्पल दिन्छु तपाईँलाई है। अहिले तपाईँले कतै पनि जागिर गर्यो भने अलि ठुलो ठुलो कम्पनी छ भने तिनीहरूले के गर्छ, एसएसएफमा कन्ट्रिब्युट गरिदिन्छ। 10% तपाईँको स्यालेरीबाट काट्छ या 15% काट्छ र त्यति नै एमाउन्ट तिनीहरूले आफ्नो साइडबाट इम्प्लोयरले हालिदिन्छ। ओके, सो एसएसएफमा अहिले कन्ट्रिब्युट, पहिला प्रोभिडेन्ट फन्डमा कन्ट्रिब्युट हुन्थ्यो होइन, अहिले चाहिँ एसएसएफमा भएको छ के जेनरली चाहिँ है, सोसल सेक्युरिटी फन्डमा है। र तपाईँले चाहिँ यो फन्ड चाहिँ तपाईँले यस्तो प्रोभिडेन्ट फन्ड भनेको कुनै पनि यस कोही कोही फन्ड हुन्छ कि जुन कि तपाईँको जागिर सकिन्छ, रिटायर हुने बेला तपाईँले पाउनुहुन्छ, बिचमा तपाईँलाई क्लेम गर्न गाह्रो हुन्छ होइन। रिटायरमेन्ट भइसकेपछि पाउनुहुन्छ कि त एकैचोटि मरिसकेपछि एकमुष्ट पाउँछ धेरै जसो। र एसएसएफमा तपाईँले यो बिचमा पनि निकाल्न पाउनुहुन्छ, त्यस्तो गाह्रो हुँदैन। तपाईँले केही एप्लिकेसनहरू भरेर तपाईँले अनलाइन नै ट्रान्सफर गराउन पाउनुहुन्छ, त्यस्तो छ। एसएसएफमा ट्रान्सफर गर्नको लागि चाहिँ सजिलो छ, अरूमा हल्का गाह्रो जस्तो लाग्यो मलाई चाहिँ। ओके, एसएसएफबाट पैसा अब मैले नि अस्ति निकालेको थिएँ हुन त, ठिक छ है। हुन त मैले आफ्नो लागि होइन, म जागिर सागिर गर्दिनँ होइन, ओके, तर अरूको लागि चाहिँ ठिक छ। यहाँ an individual may claim a ठिक छ, हामी कहाँ थियौँ? यस, not exceeding कति? 3 लाखसम्म होइन। म्याक्सिमम कति लिमिट हुन्छ? 3 लाखसम्म क्लेम गर्न पाइन्छ और 1/3 of the assessable income claim गर्न पाइन्छ। तपाईँको टोटल एसेसेबल इन्कमको 1/3 क्लेम गर्न पाइन्छ, म्याक्सिमममा 3 लाखसम्म क्लेम गर्न पाइन्छ कि त एक्चुअल जति तपाईँले कन्ट्रिब्युट गर्नुभएको छ त्यति तपाईँले क्लेम गर्न पाउनुहुन्छ। क्लेम गर्न पाउने भनेको तपाईँको टोटल एसेसेबल इन्कमबाट यति घटाउन पाउनुहुन्छ र ट्याक्स यतिले कम हुन्छ। ओके, भन्नाले टोटल नेट एसेसेबल इन्कम जति छ त्योबाट तपाईँले यति घटायो भने बाँकीको ट्याक्सेबल इन्कम हुन्छ, त्यसैमा तपाईँले डोनेसन पनि घटाउन पायो होइन, यस त्योहरू हुन्छ। ओके, सो त्यसपछि हेरौँ, यहाँ हेर्नुहोस्, retirement contribution made to an approved retirement fund होइन, अनअप्रुभ रिटायरमेन्ट फन्डमा गऱ्यो भने के हुन्छ? Not allowed for reduction है, not allowed for deduction for income tax purpose. Okay, so यसमा कसैलाई कन्फ्युजन थियो अनअप्रुभ गर्यो भने के हुन्छ? त्यो अलाउ नै हुँदैन। ओके, प्रोभिजन पनि हेरिहाल्नुभयो, अब तपाईँहरूलाई कन्फ्युजन हुँदैन। अस्तिसम्म मैले भनिरहेको थिएँ, तर अब कतिजनाको फेरि फेरि क्वेसन आइरहेको थियो है, त्यही भएर not allowed for deduction for income tax purpose है। तपाईँको यो त्यसमा कन्ट्रिब्युट गर्यो भने यो घट्दैन यो अमाउन्ट। ओके, तपाईँले टोटलमा चाहिँ ट्याक्स दिनुपर्ने हुन्छ, घट्दैन यो अमाउन्ट। ओके, त्यसपछि ट्याक्सेसन रिटायरमेन्ट फन्ड्स है, ट्याक्सेसनको कुरा गरौँ। रिटायरमेन्ट फन्ड्स होइन, अब ट्याक्सेसनको बाटोमा जाउँ है। Retirement funds companies for income tax purpose, the income of an approved retirement fund is exempt from tax है। Income from approved retirement fund के छ त? एक्जाम्प्ट फ्रम ट्याक्स छ। ओके, योहरू ट्याक्स एक्जाम्प्ट अर्गनाइजेसन हो। अप्रुभड फन्ड भनेको जति पनि छ त्यो सबै ट्याक्स एक्जाम्प्ट अर्गनाइजेसन हो, ठिक छ। An unapproved retirement fund is required to pay an amount equal to company tax rate 25%. यदि कुनै पनि अनअप्रुभ फन्ड छ तिनीहरू भनेपछि तिनीहरूले कति तिर्नुपर्ने हुन्छ त? ट्याक्स भनेको कम्पनीको रेटमै तिर्नुपर्ने हुन्छ, 25% तिर्नुपर्ने हुन्छ। ओके है, त्यसपछि अगाडि हेरौँ रिटायरमेन्ट पेमेन्ट होइन। Retirement payment in the hands of employees are taxable. यदि रिटायरमेन्ट पेमेन्ट कुनै पनि इम्प्लोइको हातमा आएको छ भने त्यो ट्याक्सेबल हुन्छ है। धेरै जसो केसमा यदि थोरै थोरै गरेर पाएको छ भने त्यो भनेको फाइनल विथहोल्डिङ ट्याक्स हो होइन। त्यसमा चाहिँ त्यो काटेरै दिएको हुन्छ कि रिटायरमेन्ट फन्डमा तपाईँलाई फाइनल विथहोल्डिङ ट्याक्स काटेरै दिएको हुन्छ, तर पनि तपाईँलाई यसको ट्याक्स क्यालकुलेट गरेर भनिदिन्छ कहिलेकाहीँ। सो त्यस्तो ट्याक्स क्यालकुलेट गर्नुपर्ने हुन्छ, अहिले गर्छौँ हामीले त्यो कुरा। Retirement payment can be received either from approved fund or from unapproved fund होइन। तर योहरू भनेको इम्प्लोइको हातमा चाहिँ ट्याक्सेबल हुन्छ, जेनरली चाहिँ फाइनल विथहोल्डिङ ट्याक्स काटेरै दिएको हुन्छ। Okay, so retirement payment by an approved retirement fund, the retirement payment made by an approved retirement fund, retirement payment made by Government of Nepal considered as an income of individual, income of individual subject to final withholding tax है। सब्जेक्ट टु के छ त? फाइनल विथहोल्डिङ ट्याक्स छ, तिनीहरूले ट्याक्स काटेरै दिएको हुन्छ। कति त? 5% होइन, at the rate 5%. In case of retirement payment in the form of lump sum amount 5 lakh or 50%, such payment whichever is higher is exempt from tax. यदि तपाईँले एकैचोटि लमसम अमाउन्ट पाउनुभयो रिटायरमेन्टमा, एकमुष्टै पाउनुभयो, एकैचोटि सबै रिटायरमेन्ट अमाउन्ट पाउनुभयो, तपाईँले के भन्नुभयो होइन, म रिटायर भइहाल्छु, हरेक महिना लिँदिनँ, मलाई एकमुष्टै चाहियो भनेर त्यसरी गर्यो भने तपाईँलाई एकमुष्टै दिन्छ र तपाईँको केही अमाउन्ट चाहिँ एक्जाम्ट भइहाल्छ। कति अमाउन्ट एक्जाम्ट हुन्छ? 5 लाखसम्म एक्जाम्ट हुन्छ। कि त तपाईँले रिटायरमेन्ट फन्डमा जति पाउनु भएको छ, जति जस्तै मानव इक्जाम्पलको लागि 5 लाखभन्दा पनि बढी पाउनु भएको छ, मानव इक्जाम्पलको लागि 20 लाख पाउनु भएको छ भनेपछि अब कति एक्जाम्ट हुन्छ? 50% अफ रिटायरमेन्ट फन्ड है। जस्तै 20 लाखको 50% or 5 lakh, 5 lakh whichever is higher, 10 lakh तपाईँको एक्जाम भइहाल्छ। बाँकीको 10 लाखमा तपाईँको ट्याक्स लाग्छ। कति ट्याक्स लाग्छ? 5% ट्याक्स लाग्छ। ओके, र यो पनि ट्याक्स काटेरै दिने हो है। यस, रिटायरमेन्ट इन्कममा जान्छ। ओके है, ओके, सो यसमा जेनरली त्यो फाइनल विथहोल्डिङ ट्याक्स काटेरै दिएको हुन्छ, त्यो अहिले हामीले गर्छौँ, त्यसको हिसाब पनि गर्छौँ अहिले है। The amount of remaining after such deduction is treated as income है। त्यो डिडक्सन काटिसकेपछि त्यो 5 लाखको डिडक्सन या जति तपाईँको एक्जाम्ट अमाउन्ट छ, एक्चुअलमा 5 lakh or 50% of retirement fund whichever is higher, त्यति काटिसकेपछि बाँकीको अमाउन्ट चाहिँ तपाईँको इन्कममा जोडिन्छ है। Okay, deduction treated as income from disposable of non business chargeable assets and tax at the rate 5% final withholding tax, 5% काटेर दिन्छ जेनरली। ओके, र यति चाहिँ 5% ट्याक्स हामीलाई काटेरै दिन्छ, त्यो तिनीहरूले अलरेडी काटेर दिन्छ। Okay, so total retirement payment in lump sum जति छ त्यसपछि less 50% total payment or 5 lakh whichever is higher, यति घटाइदिने, बाँकीको taxable amount of retirement payment कति हुन्छ त्यति निकालिदिने। ओके, त्यसपछि B number retirement payment by unapproved retirement fund. Unapproved छ भने त्यसपछि त्यहाँबाट हामीले पाएको छ भने के गर्छौँ त? With respect to retirement payment made by an unapproved retirement fund only a gain is taxed है, मात्र गेन तपाईँको ट्याक्स हुन्छ। भन्नाले जुन प्रफिट भएको छ नि, जस्तै तपाईँले कन्ट्रिब्युसन कति गर्नुभएको छ, कन्ट्रिब्युसन इक्जाम्पलको लागि 5 लाख गर्नुभएको छ होइन, तपाईँले आफ्नो स्यालेरीबाट कन्ट्रिब्युट गर्नुभएको छ, तपाईँले कति पाउनुभयो त? तपाईँले मानौ 7 लाख पाउनुभयो, उताबाट फिर्ता 7 लाख पाउनुभयो भनेपछि तपाईँको गेन कति भयो? जुन 2 लाखको गेन भयो, 5 लाख त तपाईँले कन्ट्रिब्युट नै गर्नुभएको थियो, पाउनु कति भयो? 7 लाख पाउनुभयो भनेपछि त्यो 2 लाखमा तपाईँलाई ट्याक्स लाग्छ। कति ट्याक्स लाग्छ त? यहाँ 5% ट्याक्स लाग्छ। ओके, त्यतिमा कति ट्याक्स लाग्छ त? Tax at 5%। Okay, the form of final withholding tax, यो पनि फाइनल विथहोल्डिङ ट्याक्स हो, काटेरै दिन्छ तपाईँको। Okay, the gain is defined in the excess of retirement payment over retirement contribution. Over जति पेमेन्ट गर्नुभएको छ त्योभन्दा बढी तपाईँले पाउनु भएको छ नि, त्यो कन्ट्रिब्युसनमा मात्र ट्याक्स लाग्ने हो, ठिक छ। Okay, gain from unapproved retirement fund भनेको रिटायरमेन्ट पेमेन्ट जति गर्नुभएको छ माइनस रिटायरमेन्ट कन्ट्रिब्युसन, ठिक छ है। अब यो क्वेसन पढ्नुहोस्, यो क्वेसन गर्छौँ, रिटायरमेन्ट रिलेटेड छ, क्वेसन पढ्नुहोस्, क्वेसन गर्छ, दुईटा क्वेसन गर्छौँ, त्यसपछि यो च्याप्टर सकिन्छ। जेनरली आउने भनेको यो च्याप्टरबाट रिटायरमेन्टकै कुरा हो। र भोलिदेखि चाहिँ हाम्रो भ्याट हुन्छ है, रमाइलो छ भ्याट पनि। अब इम्पोर्टेन्ट च्याप्टर भनेको तपाईँको दुईटा च्याप्टर छ, भ्याट र अडिट। सबैजनाले पढ्नु होला यो। त्यो 25% भनेको कम्पनीको लागि हो कि तपाईँको लागि होइन। रजिताजी, तपाईँले अनअप्रुभ रिटायरमेन्ट फन्डमा तपाईँले पैसा कन्ट्रिब्युट गर्यो भने तपाईँको त्यो घट्दैन मात्रै हो। ओके, त्यो इन्कममा जोडिन्छ, त्यो घट्ने होइन है। इन्कममा जोडिन्छ, तपाईँको डिडक्सनमा घट्दैन, रिडक्सनमा घट्दैन, त्यो कम्पनीको लागि हो। जस्तै जुन कम्पनीमा तपाईँले कन्ट्रिब्युट गर्नुभएको छ त्यो आफैमा एउटा अनअप्रुभ रिटायरमेन्ट फन्ड छ भनेपछि त्यसले चाहिँ आफ्नो प्रफिट कमायो भने त्यो कम्पनीले चाहिँ 25% पे गर्नुपर्ने हो कि। ओके, तर यो एसएसएफहरू भयो, यो इम्प्लोइ प्रोभिडेन्ट फन्डहरू भयो, यिनीहरू पनि भनेको एउटा कम्पनी नै हो, तर यिनीहरूले ट्याक्स तिर्नु पर्दैन, ट्याक्स एक्जाम छ यिनीहरूको लागि। ओके, त्यो कुरा गरेको छ। ओके, भ्याउनु भयो? ओके, यहाँ हेर्नुहोस् है के छ, यहाँ हेर्नुहोस्, मिस्टर सीमा, ए मिस्टर होइन, miss Seema, miss Seema Bhandari submitted the following information है। ग्रस स्यालेरी कति छ सीमाजीको? 25,000 छ ग्रस स्यालेरी, 25,000 छ ग्रस स्यालेरी भनेको। वर्षमा कति कमाउनुहुन्छ होला? यो पर मन्थ छ, पिएम छ, पिएम छ भनेपछि वर्षमा ग्रस स्यालेरी भनेको कति कमाउनुहुन्छ होला? 25,000 इन्टु 12 गऱ्यो भने कति हुन्छ? 3 लाख, 3 लाख हो होइन, वर्षमा 3 लाख कमाउनुहुन्छ। ओके, मिस सीमाजीले contribution to provident fund 10% from both side, 10% from both side भनेको के हो? 10% फ्रम बोथ साइड भनेको के हो? 10% from both side contribution to provident fund, PF भनेको provident fund, 10% from both side. Both side भनेको के हो? हस्बेन्डले पनि गर्ने, वाइफले पनि गर्ने, के यही हो? हस्बेन्डले पनि गर्ने, वाइफले पनि गर्ने, यही हो? होइन, यो होइन। यस, इम्प्लोइ र इम्प्लोयरले गर्ने, एकदम इम्प्लोइ र गभर्मेन्टले होइन, इम्प्लोइ र इम्प्लोयरले। त्यो गभर्मेन्ट पनि हुनसक्छ होइन, त्यो अरू पनि हुनसक्छ। इम्प्लोइ र गभर्मेन्ट होइन कि इम्प्लोइ र इम्प्लोयर होइन, काम गर्ने इम्प्लोइ र त्यो जसको त्यो कम्पनी छ त्यो कम्पनी। ओके, इम्प्लोयर भनेको कम्पनी। ओके, त्यही भएर 20%, 10% इच साइड भनेको 20%को कन्ट्रिब्युट गर्दैछ। यस, 10% इच साइड भनेको 10% आफै आफ्नो स्यालेरीबाट जाँदैछ, 10% हाम्रो इम्प्लोयरले दिँदैछ, होइन? सीमाजीको इम्प्लोयरले दिँदैछ। त्यही भएर 20% कन्ट्रिब्युसन गर्यो। 3 लाखको 20% भनेको कति हुन्छ? 60,000। 3 लाखको 20% भनेको कन्ट्रिब्युसन टु पिएफ कति? 20% भनेको 60,000 भयो। ओके, अगाडि बढौँ। त्यसो contribution to citizen invest, CIT भनेको सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट, होइन? By Miss Bhandari is 10% of salary है। सिआइटीमा पनि कति कन्ट्रिब्युट गरेको छ? सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा पनि 10% अफ स्यालेरी गरेको छ भनेपछि यसमा पनि 30,000 गरेको छ। अब सिआइटीमा कन्ट्रिब्युसन भनेको हाम्रो इम्प्लोयरले गरिदिँदैन, होइन सर? 10% मात्रै होइन, त्यहाँ तल डिडक्ट 10% गर्ने होइन? कहाँ त यो 10% डिडक्ट गर्ने? यहाँ 10% फ्रम बोथ साइड भनेको छ नि, 10% किन डिडक्ट गर्नुहुन्छ तपाईँले? 10% फ्रम बोथ साइड के हामीले कुनै पनि क्वेसन गर्दाखेरि प्रोभिडेन्ट फन्डमा कन्ट्रिब्युसन गर्दाखेरि 10% मात्र गर्थ्यौँ कि 20% गर्थ्यौँ? यदि सरकारी जागिरमा पनि छ भने 10% कन्ट्रिब्युसन गर्दाखेरि 10% गर्थ्यौँ कि 20%? 10% हाम्रो स्यालेरीबाट गयो, 10% त हाम्रो इम्प्लोयरले दिने हो नि त, होइन? त्यसमा कन्फ्युजन नहुनु होला। त्यो त कतिचोटि घरिघरि एउटै कुरा गरेको हामीले, हरेक हरेक च्याप्टरमा गरेको। जहिले पनि कन्ट्रिब्युसन गर्दाखेरि 10% हामीले प्रोभिडेन्ट फन्डमा गर्छौँ भने इम्प्लोयरले पनि 10% हाम्रो गर्छ है। त्यही भएर त्यो 20% डिडक्सन हुन्छ। इम्प्लोयरले कन्ट्रिब्युट गरेको के हामीले आफ्नो इन्कममा जोड्छौँ कि जोड्दैनौँ? प्रजिताजी, तपाईँले भन्नुहोस्, इम्प्लोयरले कन्ट्रिब्युट गरेको हामीले आफ्नो इन्कममा जोड्छौँ कि जोड्दैनौँ? इन्कम फ्रम इम्प्लोइमेन्टमा जोड्छौँ कि जोड्दैनौँ? केही पनि भनेको छैन भने पनि सरकारी जागिरमा छ भने 10% त हामीले आफै जोड्छौँ, प्रोभिडेन्ट फन्डमा कन्ट्रिब्युट गरेको होला भनेर। हो कि होइन? हो कि होइन? रिडक्सनमा 20%, तर इन्कममा यो रिडक्सनको कुरा गरेको छ। इन्कम त यिनीहरूले अलरेडी दिएको होला नि, यो इन्कमको कुरै गरेको होइन। जुन कुरा गरेको छैन त्यतातिर जाँदै नजानुहोस्। यो इन्कमको कुरै गरेको होइन। अहिले क्वेसनै सकेको छैन। तपाईँले बिचैमा यति घटाउने होइन भनेर भन्नुभयो, क्वेसनै सकेको छैन अहिले। क्वेसन पहिला सकाम, त्यसपछि गर्नु होला। ओके, क्वेसन एक स्टेप फरवर्ड हुनुहुन्छ तपाईँ, जहिले पनि एक स्टेप अगाडि सोध्नुहुन्छ। क्वेसन सक्न दिनुहोस्, त्यसपछि सँगै हिँड्ने है, सँगै जाने। एक स्टेप अगाडि बढिहाल्नुहुन्छ, सँगै जाऊँ। ओके, यस, सँगै जाऊँ है। यहाँ हेर्नुहोस्, एकचोटि फेरि भन्छु। ओके, सँगै जाऊँ। क्वेसन सकिहाल्यो भने केही कुरा बुझेको छैन लास्टमा सोध्नु होला कि पहिल्यै कोही कुरा गरिरहेछ अगाडि नै सोधिहाल्यो भने त्यो न मैले बुझाउन सक्छु न तपाईँले बुझ्न सक्नुहुन्छ। ओके, केही पनि सोचेर आउनु भएको छ भने एकचोटि खाली गरिदिने, ठिक छ? सँगै जाने, बोथ साइड होइन। Contribution to CIT by M Bhandari के भनेको छ? 10% अफ स्यालेरी भनेको छ। यहाँ 20% के भनेको छ? Contribution to provident fund both साइडमा भनेको छ। त्यही भएर आफ्नो पनि 10% कन्ट्रिब्युट गरेको छ, 10% इम्प्लोयरले पनि कन्ट्रिब्युट गरेको छ। त्यही भएर 20% कन्ट्रिब्युसन भयो। 20% अफ स्यालेरी भनेको छ भने यो 25,000 स्यालेरी छ, टोटल स्यालेरी भनेको 3 लाख होला। त्यही भएर 20% अफ स्यालेरी भनेको 60,000 प्रोभिडेन्ट फन्डमा कन्ट्रिब्युसन भयो। त्यसपछि सिआइटीमा पनि 10% अफ स्यालेरी कन्ट्रिब्युट गरेको छ। यहाँ बोथ साइड भनेको छैन, त्यही भएर आफैले मात्र कन्ट्रिब्युट गरेको छ होला। त्यही भएर सिआइटीमा 10% कन्ट्रिब्युसन गरेको 30,000 भयो। ओके है। त्यसपछि assessable income from employment RS 4,50,000 भनेको छ। एसेसेबल इन्कम के अलरेडी यसले दिइसकेको छ 4,50,000। यसले हामीलाई के एसेसेबल इन्कम अलरेडी दिइसकेको छ कि हामीले इन्कम निकाल्नुपर्छ कि अलरेडी दिइसकेको छ यसले एसेसेबल इन्कम? प्रजिताजी, तपाईँले मलाई भन्नुहोस्, एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट 4,50,000, यसमा पनि केही जोड्नु पर्ने हो? एसेसेबल इन्कममा केही जोड्नु पर्छ कि जोड्नु पर्दैन? जोडेरै दिएको छ। प्रजिताजीले भन्नुहोस्, जोडेर दिएको छ। ग्रस स्यालेरी किन दिएछ त? ग्रस स्यालेरी किन दिएछ? कहाँ छ ग्रस स्यालेरी पर मन्थ दिएको छ। ग्रस स्यालेरी पर मन्थ दिएको छ, जुनमा कुनै पनि यो निकाल्नको लागि 20% तपाईँको provident fund, 10% provident fund, 10% CIT दिएको छ। जब ग्रस स्यालेरी नै दिएको छैन भने तपाईँको 10% र 20% कसरी निस्किन्छ? जहिले पनि 20% या 10% भनेको, ओके, बुझ्नुभयो, ठिक छ। ग्रस स्यालेरी भनेको ठिक छ, बुझ्नुभयो, ल ओके। त्यही भएर यहाँ 20% यो डोनेट गरेको, कन्ट्रिब्युट गरेको छ र 10% यो कन्ट्रिब्युट गरेको छ। टोटल एसेसेबल इन्कममा सबै चिज जोडेर अलरेडी तपाईँलाई दिएको छ। टोटल एसेसेबल इन्कम भनेको 4,50,000 हो भनेर भनेको छ। भनेपछि यहाँ रिक्वायर्ड के सोधेको छ? ए नम्बरमा allowable amount of retirement contribution for the year। तपाईँले के सोधेको छ? Required amount, allowable amount of retirement contribution कति हुन्छ त्यो मलाई भन्नुहोस् भनेर भनेको छ। हामीलाई थाहा छ, ए नम्बरमा अलाएबल रिटायरमेन्ट सोध्यो भने अब हामीले यत्तिकै गरिदिने होइन। कति हुन्छ त अलाएबल अमाउन्ट? अलाएबल अमाउन्ट भनेको कति हुन्छ? अमाउन्ट भनेको रिटायरमेन्टमा होइन, रिटायरमेन्ट फन्डमा कति हुन्छ? सबसे सुरुमा 1/3 अफ एसेसेबल स्यालेरी हुन्छ, ए 1/3 of assessable income। Yes, 1/3 of assessable income हुन्छ, 1/3 अफ एसेसेबल इन्कम हो कि होइन? सबसे सुरुमा के हुन्छ? 1/3 अफ एसेसेबल के के छ? तिनवटा कन्डिसन छ होइन। 1/3 अफ एसेसेबल इन्कम या त एक्चुअल कन्ट्रिब्युसन कि त म्याक्सिमममा 3 लाख। यस, त्यही हो। तिनवटा कन्डिसन भनेको के त्यही हो। 1/3 of total assessable income or जति कन्ट्रिब्युट गरेको छ त्यो एक्चुअल अर म्याक्सिमममा 3 लाख। यस, त्यही कन्ट्रिब्युट, त्यही कुरा छ। 1/3 of total assessable income भनेको कति भयो? 1/3 इन्टु टोटल एसेसेबल कति छ? 4,50,000 दिएको छ। 4,50,000 भनेपछि कति भयो? 1/3 अफ 4,50,000 1,50,000 भयो। 1,50,000, ठिक छ। त्यसपछि हामीले कन्ट्रिब्युट कति गरेको छौँ? एक्चुअल अमाउन्ट कति कन्ट्रिब्युट गरेको छौँ? 20% त यो गयो, 20% होइन। बोथ साइड भनेछ भने 20% यो गयो र 10% यो गयो। सिआइटीमा पनि 10% कन्ट्रिब्युट गरेको छ। सिआइटी पनि भर्खरै हामीले हेरेको थियौँ, यो पनि अप्रुभ छ भनेर हेरेको थियौँ होइन। सिआइटीमा यहाँ पनि हेरेको थियौँ। सिआइटी भनेको पनि यो इम्प्लोइ पेन्सन फन्ड, यो सिआइटीहरू पनि अप्रुभ छ भनेर यहाँ हेर्नुहोस्, सिआइटीको कुरा गरेको छ होइन, यो पनि अप्रुभ छ भनेर, त्यही भएर यो पनि जान्छ। यस, कति भयो त total contribution? 30% of annual salary होइन। त्यही भएर ग्रस स्यालेरी दिएको छ। यो नदिएको त गर्नै सकिन्थेन। त्यही भएर 30% एनुअल स्यालेरी भनेको 3 लाखको 30% है, कति भयो? 90,000। ओके, र टोटलमा म्याक्सिमम अमाउन्ट कति छ? म्याक्सिमम अमाउन्ट भनेको 3 लाख। Maximum amount whichever is lower, यो तिनटैबाट जुन लोवर हुन्छ त्यही घटाउने हो। त्यही भएर यो अलाएबल अमाउन्ट अफ रिडक्सन कति हुन्छ त? अलाएबल अमाउन्ट अफ रिडक्सन कति हुन्छ? 90,000 हुन्छ, हो कि होइन? Which ever is lower भनेको 90,000। के बुझ्नुभयो सबैले? मजाले बुझ्नुभयो कन्ट्रिब्युसन? यहीँ अनअप्रुभ फन्डमा कन्ट्रिब्युट गरेको भए त्यो घट्थेन। ओके, अनअप्रुभमा भएको भए त्यो घट्थेन। ओके, ठिक छ, बुझ्नुभयो। निरजजीको थियो सायद होइन, एकचोटि निरजजीले सायद सोध्नु भएको, सर अनअप्रुभमा गऱ्यो भने के हुन्छ भनेर त्यो सोध्नु भएको थियो। अनअप्रुभमा घट्दैन। ओके, ठिक छ। त्यसपछि बी नम्बरमा हेरौँ होइन। बी नम्बरमा के सोधेको छ? Space available for additional contribution होइन, कति अझ स्पेस एभाइलेबल छ एडिसनल कन्ट्रिब्युसनमा गर्नको लागि। यसले के भन्न खोजेको छ? अझ कति हामीले कन्ट्रिब्युट गर्न मिल्छ, कति ठाउँ अझ बाँकी छ कि हाम्रो त्यो डिडक्सन पनि हुन्छ, कति अझ ठाउँ बाँकी छ भन्नुहोस् त। टोटल एसेसेबल इन्कम तपाईँको 4,50,000 छ होइन, र म्याक्सिमममा 3 लाख कन्ट्रिब्युट गर्न पाउनुहुन्छ। त्यही भएर स्पेस कति एभाइलेबल छ तपाईँको टोटल एसेसेबल म्याक्सिमम यो अब नेक्स्ट मिनिमम कति छ? 1,50,000सम्म तपाईँले के गर्न सक्नुहुन्छ? एसेसेबल इन्कम अनुसार कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। त्यही भएर स्पेस कति एभाइलेबल छ? 90,000 गरिसक्नुभयो र बाँकीको ग्याप कति एभाइलेबल छ? 60,000 ग्याप एभाइलेबल छ। यस, 1,50,000 तपाईँले म्याक्सिमम आफ्नो एसेसेबल इन्कम अनुसार गर्न पाउनुहुन्छ होइन। यदि तपाईँको एसेसेबल इन्कम बढी भएको भए बढी पनि गर्न पाउनुहुन्थ्यो होइन, तर अहिले त 4,50,000 मात्र छ एसेसेबल इन्कम। त्यही भएर म्याक्सिमम पनि तपाईँले जति कन्ट्रिब्युट गरे पनि कति पाउने हो त? म्याक्सिमममा त्यो डिडक्सन पाउने भनेको 1,50,000 नै हो। त्यही भएर 90,000 त अलरेडी गरिसक्नु भएको छ, बाँकी कति छ? 60,000 अझ कन्ट्रिब्युट गर्न पाउनुहुन्छ, हो कि होइन? त्यही भएर बी नम्बरमा 1,50,000, 1,50,000 minus 90,000। Okay, 60,000 space available छ भन्न खोजेको। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? यस, कुरा बुझ्नुभयो सबैले? ओके, बीको म फेरि भनिदिन्छु। यहाँ हेर्नुहोस्, बीमा के सोधेको छ? Space available for additional contribution। Additional contribution गर्नको लागि अझ कति ठाउँ बाँकी छ भन्न खोजेको रमेशजी है। एडिसनल अझ कति तपाईँले कन्ट्रिब्युट गर्न पाउनुहुन्छ? यस्तै प्रोभिडेन्ट फन्डमा, सिआइटीमा, अरू कुनै पेन्सन फन्डमा होला, अझ कति तपाईँले कन्ट्रिब्युट गर्न पाउनुहुन्छ कि तपाईँको टोटल एसेसेबलबाट यति घटोस् र तपाईँले ट्याक्सेबल अमाउन्ट चाहिँ कम तिर्नु परोस् होइन, ट्याक्सेबल अमाउन्ट कम परोस्, कति त्यो अझ गर्न पाउनुहुन्छ त?
तपाईँको यसो हेर्दाखेरि एसेसेबल इन्कम अनुसार म्याक्सिमममा तपाईँले कति तिर्न पाउनुहुन्छ, म्याक्सिमममा तपाईँले कतिको एक्जम्सन पाउनुहुन्छ, रिडक्सन कति हुन्छ त? 1/3 अफ 4,50,000। तपाईँको स्यालेरी त बढेको छैन या तपाईँको टोटल एसेसेबल इन्कम त बढेको छैन। टोटल एसेसेबल इन्कम भनेको 4,50,000 नै हुने हो। त्यही भएर 90,000 अलरेडी तपाईँले कन्ट्रिब्युट गरिदिनु भएको छ। अझ कति तपाईँले कन्ट्रिब्युट गरे पनि तपाईँको चाहिँ यसमा रिडक्सन हुन्छ है। त्यही भएर 90,000 कन्ट्रिब्युट गरिदिनु भएको छ एक्चुअल अमाउन्ट, अझ 60,000 गऱ्यो भने अझ घट्न सक्छ। यदि मानौ हामीले यो 90,000को ठाउँमा 1,50,000सम्म गरे पनि, 1,50,000सम्म गरे पनि तपाईँको 1,50,000 भनेको रिड्युस भइहाल्थ्यो है। त्यही भएर अहिले 90,000 मात्र छ, 1,50,000सम्म गरेको। 1,50,000 भन्दा बढी हामीले के गरेको भए रिड्युस हुन्थ्यो? 1,50,000 भन्दा मानौ हामीले यहाँ 2 लाख कन्ट्रिब्युट गरेको भए कति रिड्युस हुन्थ्यो? 2 लाख कन्ट्रिब्युट गरेको भए, 2 लाख कन्ट्रिब्युट गरेको भए कति? 1,50,000 नै हुन्थ्यो। एकदम सही भन्नुभयो। त्यही भएर कति स्पेस एभाइलेबल छ? 90,000 गरिसकेको छौँ, अझ कति स्पेस एभाइलेबल छ? 60,000 एभाइलेबल छ। ओके, त्यही कुरा गरेको छ है। 60,000सम्म अझ तपाईँले कन्ट्रिब्युट गर्न पाउनुहुन्थ्यो। ओके है, त्यसपछि यो हेर्नुहोस् है, पेन्सन फन्डमा त्यही 5 लाख र 20 त्यो 50%। यो क्वेसन पढ्नुहोस्। सक्यो भने भन्नु होला। ओके, यहाँ हेर्नुहोस्, फिनिस। ठिक छ, यहाँ हेरौँ, सबैजना हेरौँ है। Mister Bhandari retired as on Ashad and the previous year. यसरी Mister Bhandari retired as on Ashad end, Ashad end भनेको छ, मैले एन्ड पढेछु। Mister Bhandari retired as on Ashad end the previous year है। प्रिभियस इयर असाढ इन्डमा चाहिँ मिस्टर भण्डारीजी रिटायर हुनुभएछ होइन। क्वेसन सेट गर्ने मान्छे भण्डारी छ जस्तो छ है। यहाँ माथि पनि भण्डारी हो, यहाँ माथि पनि सीमाजी पनि भण्डारी रहेछ, बुढाबुढी हुनुहुन्छ कि जस्तो छ। ओके है, यहाँ मिस्टर र मिसेस भण्डारीकै कुरा दिएको छ है। त्यही भएर Mister Bhandari retired as on Ashad end the previous year after completing for more than a 3 decade. 3 decade भनेको 30 वर्षभन्दा बढी लामो काम गरेर चाहिँ रिटायर भइरहेको छ अब है। लङ गभर्मेन्ट सर्भिस भनेर ठिक छ होइन। 30 वर्षभन्दा बढी सरकारी जागिरमा काम गर्यो, राजै गर्नुभयो होला होइन सरकारी जागिर। During his retirement the employees provident fund and approved retirement fund है, employee provident fund and approved retirement fund was liable to make a retirement payment in lump sum on amounting to 18 lakh. लमसममा कति पार्यो? Lump sum to him amounting to 18 lakh out of the total retirement होइन। 18 लाख एकैचोटि लमसममा पाउनुभयो अरे होइन, 18 लाख लमसममा पाउनुभयो। Out of the total retirement payment required to be made by the fund, out of the total retirement fund required to be made by the fund, the amount of retirement payment accrued up to 18 Chaitra 2058 was equal to 7 lakh and balance of 11 lakh was accrued from 19th Chaitra 2058 to the date of retirement. यसले किन भनेको छ? 18 चैत्र 2058 सम्म चाहिँ यति रिटायरमेन्ट फन्ड छ। यो 18 लाख जुन पाएको छ त्यसको 7 लाखको हिस्सा भनेको यो कति 7 लाखको हिस्सा भनेको कहिलेसम्म छ अरे? 18 चैत्र 2058सम्म छ अरे होइन। र 7 लाख पछि जुन 11 लाख पाएको छ, टोटलमा 18 लाख पाएको छ, 7 लाख भनेको कहिलेसम्मको रिटायरमेन्ट फन्ड छ त? 18 चैत्र 2058 होइन, 18 चैत्र 2058सम्म छ है। र त्यसपछि जुन रिटायरमेन्ट फन्ड पाएको छ त्यो भनेको त्यसपछिको छ 11 लाख है। यो किन डेट छुट्याएर दिएको छ थाहा छ तपाईँहरूलाई? 2058को बेला होइन, यो 18 चैत्र किन डेट दिएको छ? योभन्दा पहिला तपाईँलाई रिटायरमेन्ट फन्डमा कुनै पनि ट्याक्स लाग्थेन, एक्जाम थियो। योभन्दा पहिला एक्जाम थियो, कुनै पनि ट्याक्स लाग्थेन। त्यही भएर होइन 7 लाखमा कुनै पनि ट्याक्स लाग्दैन भन्न खोजेको तपाईँलाई। ओके, योभन्दा पहिला तपाईँलाई जुन 7 लाखको इन्कम छ नि, 7 लाखको जुन रिटायरमेन्ट फन्ड छ त्यसमा कुनै पनि ट्याक्स लाग्दैन भन्न खोजेको। ओके, त्यही कुरा गरेको छ। Okay, so to the date of the retirement है। सो यसको के सोधेको छ? The tax payable on retirement payment and net amount of retirement payment receive by Mister Bhandari. Okay, त्यही कुरा गरेको छ। सो ट्याक्स पेबल हामीले गर्न सक्छौँ होइन, amount of tax payable, amount of tax payable. इक्जाममा एकदम मजाले गर्नु होला, calculation of amount of tax payable by Mister Bhandari यसरी लेखिदिनु होला, प्रेजेन्ट राम्ररी गर्नु होला। ओके, सो क्लासमा हामीले अलिक चाँडै चाँडै गर्नुको लागि त्यसरी मजाले प्रेजेन्ट गर्दैन, तर तपाईँहरूले इक्जाममा चाहिँ राम्ररी गर्नु होला। यहाँ कति छ टोटल रिटायरमेन्ट फन्ड कति छ? Total lump sum received, total lump sum receive कति छ? 18 लाख, 18 लाख छ हैन। अमाउन्ट अप टु 18 चैत्र 2058, यो भनेको एक्जाम्ट अमाउन्ट हो, एक्जाम्ट अमाउन्ट यहाँ 7 लाख एक्जाम्ट है, 7 लाख एक्जाम्ट हुन्छ। त्यसपछि अमाउन्ट रिसिभ्ड आफ्टर 18 चैत्र 2058 है, कति छ? 11 लाख, 11 लाख, 11 लाखमा हामीले कति पाउँछौँ? रिडक्सन कति पाउँछौँ 11 लाखमा? 11 लाखमा भर्खरै हामीले के डिडक्सन पाएको थियौँ? कति पाउँछौँ? 50% of total or 5 lakh whichever is higher हो कि होइन? 50% of total or higher whichever is higher होइन? एक्जाम्सन कति छ? 50% of 11 lakh or 5 lakh higher कति हुन्छ एक्जाम्सन? एक्जाम्सन कति हुन्छ? 50% अफ 11 लाख भनेको 5,50,000 हो हैन? र 5 लाख र 5,50,000मा कुन बढी छ? 5 लाख या 5,50,000मा कुन बढी छ? 5,50,000 हैन? त्यसो भए कति ट्याक्सेबल अमाउन्ट कति भयो? ट्याक्सेबल अमाउन्ट 5,50,000 नै भयो। ट्याक्सेबल अमाउन्ट 50 लाख भयो। ए 50 लाख भयो। यस, म चेक गर्दै थिएँ है, जयजीको मात्र ध्यान रहेछ, अरूको छैन। यस, यसमा हायर राख्ने है, यसमा हायर राख्ने, किनकि रिटायरमेन्ट फन्डमा अलि तपाईँलाई बेनिफिट दिएको हुन्छ। ओके, सो मानौ कसैको 50 लाख रिटायरमेन्ट फन्ड छ भनेपछि 50 लाख बेनिफिट पाएको छ भने 25 लाख एक्जाम्ट हुन्छ है, त्यो बाँकीको 25 लाखमा मात्र ट्याक्स लाग्ने। ओके, सो त्यस्तो छ है। त्यही भएर बाँकीको 25 लाखमा पनि कति, यो बाँकीको ट्याक्सेबल अमाउन्ट कति भयो? 5,50,000 भयो है। र यसमा ट्याक्स कति लाग्छ? Tax at the rate 5%। 5% कति भयो यसको ट्याक्स? 7 लाखमा बुझ्नु भएन, 7 लाखमा मैले भने नि यो 2058 भन्दा पहिला ट्याक्स एक्जाम थियो कि कुनै पनि ट्याक्स लाग्थेन। 2058 यो भनेको छ नि 18 चैत्र 2058, यो इन्कम ट्याक्समा के प्रोभिजन थियो भनेपछि 2058सम्म या 18 चैत्र 2058सम्म कुनै पनि ट्याक्स थिएन, रिटायरमेन्ट फन्डमा कुनै पनि ट्याक्स थिएन है। जब ट्याक्सै थिएन भने यो यसमा निल हुन्छ कि हुँदैन हैन? त्यही भएर ओके, र त्यही भएर बाँकीको 11 लाख तपाईँलाई छुट्याएर दिएको छ है। 18 लाखमा 7 लाख त्योभन्दा पहिल्यै पाएको हो, त्योभन्दा पहिलाको हिस्सा पाएको हो, त्यसपछि यता 11 लाख यताको हिस्सा पाएको हो।
जुनको हिसाब आएको त्यो बेला ट्याक्सै लाग्थेन भने त्यसमा त ट्याक्स लगाउन परेन नि त, होइन? यस, त्यही कुरा हो। Okay, tax at the rate 5% कति भयो? 27,500। 27,500 भनेको टोटल ट्याक्स भयो। यो पनि एज फाइनल टिडिएस हुन्छ, यो फाइनल टिडिएस हुन्छ, ठिक छ? ओके, सिम्पल कुरा छ, ठिक छ। The tax payable on retirement payment कति भयो त? 27,500 भयो। And net amount of retirement payment receive Mister Bhandari है। ओके, नेट एमाउन्ट कति रिसिभ गर्यो त? नेट एमाउन्ट कति रिसिभ गर्यो होला? नेट एमाउन्ट भनेको कति रिसिभ गर्यो? 18 लाख माइनस 27,500 घटाएर नेट एमाउन्ट रिसिभ कति गर्यो होला? नेट अमाउन्ट रिसिभ्ड, यो फाइनल ट्याक्स काटेर दिन्छ, त्यही भएर कति भयो होला? 18 लाख माइनस 27,500 कति भयो होला? नेट एमाउन्ट रिसिभ्ड कति भयो होला? 17 लाख कति? 17,72,500, यही हो, 70,72,500। Okay, net amount receive यति भयो होला। ओके, सो या यो च्याप्टर सक्यो, एकदम इजी च्याप्टर थियो, केही केही प्रोभिजनहरू बाँकी थियो, केही कन्फ्युजन भन्ने रिटायरमेन्ट फन्डमा धेरैको कन्फ्युजन आएको थियो र बाँकी कुराहरू पनि है। ओके, सो भोलिदेखि चाहिँ हामीले भ्याट गर्छौँ। ओके, भ्याट गर्छौँ र अडिट गर्छौँ, भ्याट त्यसपछि अडिट। ओके, स्क्रिनसट लिनुहोस्। यस स्मल च्याप्टर छ, सबै लङ लङ च्याप्टर सकिसकेको छ, important chapter long long chapter सकिसकेको छ, एउटा भ्याट बाँकी छ, एउटा भ्याट बाँकी छ लङ च्याप्टरमा। ओके, सो त्यसमा 2 दिन जति लाग्छ होला, भोलि र पर्सिमा त्यो भ्याट पनि सकिन्छ। क्वेसन अब देखियो। ओके, ओके, एक दिन पेनाल्टीको पनि गर्छौँ है, पेनाल्टीमा कति कति पेनाल्टी लाग्छ भने त्यो पनि गर्छौँ। ओके, हस्, okay, good day everybody, see you tomorrow है।